तन्नेरीका तारा हुन् यिनीहरू। अनमोलले चलचित्रतर्फ तानिरहेका छन्, रोहितले सङ्गीततर्फ तानिरहेका छन् भने सुबिनले पुस्तकतर्फ तन्नेरीलाई आकर्षण दिलाइरहेका छन्। आज हामीले नायक अनमोल केसी, गायक रोहित जोन छेत्री र लेखक सुबिन भट्टराईका बारेमा कुराकानी गर्दैछौँ। यो आलेखलाई तन्नेरीका तारा शीर्षकमा गोकर्ण गौतमले लेख्नु भएको छ नेपाल साप्ताहिकको लागि। हामीले नेपाल साप्ताहिकबाट नै यो आलेख साभार गरिरहेका छौँ। यदि तपाईँले यसलाई पढ्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिइएको छ, तपाईँले त्यहाँबाट पढ्न पनि सक्नुहुन्छ। मेरो प्रतिस्पर्धा कुनै लेखकसँग होइन, क्यान्डी क्रस, व्हाट्सएप जस्ता एपसँग हो। युट्युब, फिल्म र अन्य एप्सबाट युवा पुस्ताहरूलाई मुक्त गराएर किताबप्रति इच्छा जगाउनु छ मलाई। हटकेक भारतीय लेखक चेतन भगतले इन्डिया टुडे म्यागजिनलाई अन्तर्वार्ता दिँदै यस्तो भनेका थिए। आफ्नो छैटौँ उपन्यास हाफ गर्लफ्रेन्ड सार्वजनिक भएपछि न्युयोर्क टाइम्सबाट सर्वाधिक बिक्री हुने अङ्ग्रेजी भाषा भारतीय लेखकको उपमा पाएका चेतनले त्यस्ता पाठकलाई जन्माए जसले साहित्यलाई व्यवस्था गर्थे। अझभन्दा इन्टरनेटमा मग्न तन्नेरीलाई उनले किताबको दुनियाँमा पुर्याए। यो प्रसङ्ग किन झिकिएको हो भने भारतमा चेतनले जसरी पाठकको दायरा फराकिलो बनाए, करिब त्यही शैलीमा नेपालमा सुबिन भट्टराईले भर्जिन रिडरलाई आफ्नो उपन्यासको पारखी बनाएका छन्। समर लभबाट सुरु भएको सुबिनको उपन्यास यात्रा साया हुँदै अहिले मनसुनसम्म आइपुगेको छ। उनको लेखन कति भाइरल छ भन्ने कुरा उनको पुस्तक बिक्रीलाई नियाल्दा छर्लङ्गै हुन्छ। प्रकाशक फाइन प्रिन्टका अनुसार समर लभ 40,000 र साया लगभग 50,000 प्रति बिक्री भइसकेको छ। 3 साता अघि मात्रै सार्वजनिक भएको मनसुनको दोस्रो संस्करण निस्कँदैछ। यो लोभलाग्दो बिक्रीले सुबिनलाई फुरुङ्ग बनाएको छ नै, नयाँ पाठक र तिनका प्रतिक्रियाले अझ उत्साही तुल्याएको छ। फेसबुकमा 1.5 लाख फलोवर्स भएका यी लेखक भन्छन्, जसरी समर लभबाट नेपाली साहित्य पढ्न थाले भन्ने हजारौं पाठक भेटेको थिएँ, त्यसै गरी नयाँ किताबको लागि पनि फेसबुकमा असंख्य म्यासेज भेटिरहेको छु। शङ्कै छैन, किशोर युवा भएका पाठकमा सुबिन फिभर चलिरहेको छ यति बेला। नयाँ पुस्ताका लागि साहित्यमा सुबिन फिभर हाबी छ, यता फिल्ममा भने अनमोल केसी। अनमोलले पनि नेपाली फिल्म भन्नासाथ नाक खुम्च्याउने नयाँ पुस्तालाई हलसम्म ताने। उनको मुख्य भूमिका रहेको जम्मा 4 फिल्म रिलिज भए, तर क्रेज कति छ भने आगामी फिल्म क्रीका लागि उनले 20 लाख रुपैयाँ पारिश्रमिक समेत लिइसकेका छन्। यससँगै आधा शताब्दी पार गरेको नेपाली फिल्म उद्योगको सर्वाधिक महँगो अभिनेतामा पनि उनी दरिएका छन्। प्रोस्टाइलको विज्ञापनमा गायक निमा रुम्बालाई विस्थापित गरेर 10 लाख रुपैयाँ पारिश्रमिक पनि पाए। भन्छन्, मेरो सफलताको मेरुदण्ड नै युवा पुस्ता हो, जसको कारण एउटै छ। अनमोलले विदेशी फिल्मको सहज पहुँच र प्रेममा रहेको पुस्तालाई रिझाउने फिल्म मात्र खेले। चक्लेटी लुक्स उनको लोकप्रियताको अर्को विशेषता बनिदियो। होस्टेलबाट खास गरी सहरिया युवा पुस्ताको ढुकढुकी बनेका अनमोलको क्रेज जेरी ड्रिम्स र गाजलुले अझ उकालो लगाए। उनका प्रशंसक मात्र होइन, प्रतिस्पर्धी अभिनेताहरूको समेत एउटै बोली छ, अहिले नेपाली फिल्ममा कसैको अनुहार बिक्छ भने त्यो अनमोल केसीको मात्र हो। दुविधै छैन, नयाँ दर्शकको खोजी नै उनको करियरको उपलब्धि हो। नयाँ पुस्ताको भिडले अनमोललाई रातारात स्टार बनाएको छ नै, सँगै नेपाली फिल्म वृत्तमा नयाँ विषय प्रस्तुति र कलाकारको लहर पनि उत्तिकै चलेको छ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अँगालोमा म। 3 वर्ष पहिले युट्युबमा अपलोड भएको गीत हो यो। प्रेमिल शब्द र सरल गायनमा सजिएको यस गीतको भिडियो पनि उत्तिकै सरल छ। लामो कर्ली कपाल र बाक्लो चस्माधारी च्यासे केटो सडक र खेतमा उभिएर गिटार झुन्डाएर गाउँदै भिड्छ, बडो मनमौजी शैलीमा। भिडियोमा देखिने ती पातला ठिटाहरू कोही नभएर गायक रोहित जोन छेत्री थिए। त्यसअघि उनको चिनारी ठमेल र झम्सीखेलका पब र त्यहाँ आउने ग्राहकहरूमा सीमित थियो। पबमा गाउन र गिटार बजाउन थालेको 5 वर्ष भइसकेको थियो, तर बिना प्रमोसन युट्युबमा रिलिज गरिएको बिस्तारैले उनलाई रातारात स्टार बनाइदियो। दर्जनौं नयाँ पुराना गायकले कभर गाइसकेको यो गीतले युट्युबमा करिब 26 लाख भ्युअर्स बटुलिसकेको छ। पबमा गाएर जीविका चलाइरहेका रोहितलाई यही एउटा गीतले नेपाली म्युजिकमा स्थापित गराइदिएको छ। यति विघ्न रुचाइएका यी गायकको असली अडियन्स को हुन् त? उनको जवाफ पनि सुबिन र अनमोलको भन्दा भिन्न छैन। सुन्न त सबैले सुनेका छन्, तर किशोर र युवाले अत्याधिक मन पराए। त्यस्ता श्रोता धेरै भेटेको छु जो अङ्ग्रेजी गीत मात्र सुन्थे। नेपाली गीत उनीहरूको प्राथमिकतामा कहिल्यै पर्दैनथ्यो। सुबिन, अनमोल र रोहित त्यस्ता प्रतिनिधि पात्र हुन् जसले आफ्नै उमेर समूहको अपेक्षा पूरा गरे र सफलता चुमिरहेका छन्।
सुबिनले उपन्यासमा युवा पुस्ता र तिनका आलो कथाहरूलाई समेटे उही शैली, भाका र लवजमा। अनमोलले आफ्नो चरित्र मार्फत टिनेजरका लभ अफेयर, फ्लर्ट, रोमान्स रहरलाई पर्दामा पस्किए, जसलाई त्यस अगाडिका मूलधारका फिल्मले अघोषित बहिष्कार गरेका थिए। रोहितले सङ्गीत शब्द गाउनमा युवा पुस्तालाई अपनत्व गराए। पप गीतमा तबलाको ताल घोले। सफलताको ग्राफ थोरै तलमाथि होला, तर यिनै तन्नेरी आफ्नो क्षेत्रका हट्के खुन, नाम र दाम दुवै हिसाबले। लेखन, अभिनय र गायन मात्र होइन, उनीहरूका पाठक, दर्शक र श्रोता पनि नवीन छन्। माध्यम र शैली फरक भए पनि उनीहरूको लोकप्रियताको कुदी प्रेमकै वरपर घुमेको छ। त्यसैले आलोचनाको तारो पनि उत्तिकै बन्छन्। किन त? सुबिन भन्छन्, प्रेमलाई सङ्कुचित नजरले हेर्ने र युवा पुस्तालाई उडन्ते ठान्नेलाई हाम्रो सफलता पचाउन गाह्रो भएको हुन सक्छ। तर जतिले जति कुरा काटे पनि सत्य के हो भने सुबिन उपन्यास र अनमोल फिल्ममा स्टार भइसकेका छन् भने रोहित सङ्गीतमा। तिनै आफ्ना बीटका ट्रेन्ड सेटर्स पनि हुन्, जस्तो सुबिनलाई नै हेरौँ। 8 असोजमा विमोचन भयो मनसुन। त्यसको पूर्व सन्ध्यामा फेसबुकमा काउन्टडाउन सुरु भइसकेको थियो। यस्तो लाग्थ्यो पुस्तक होइन, कुनै सुपरस्टारको फिल्म रिलिज हुँदैछ। कमलादी स्थित प्रज्ञा भवनको डबलीमा विमोचनमा सहभागी धेरै नयाँ अनुहार थिए, जसलाई सुबिनसँग फोटो खिचेर फेसबुक र ट्विटरमा अपलोड गर्ने हतारो देखिन्थ्यो। विमोचनमा भाषण र वक्तव्यबाजीको पट्यार लाग्दो परम्परागत शैलीलाई पछ्याइएन। कन्सर्ट जस्तो रङ्गीन माहौल थियो। समर लभ र साया किन्दा आफ्नै नाम लेखाएर अटोग्राफ लिन्थे। सुबिनले सँगालेको नयाँ अनुभव छ, तर मनसुनमा आफ्नो भन्दा प्रेमी वा प्रेमिकाको नाम लेखाएर उपहार दिने धेरै भए। म त छक्क परेँ। फेसबुकमा मनसुन पढ्दै गरेको तस्बिर पोस्ट गर्नु त सामान्य भइसकेको छ। धेरैलाई लाग्न सक्छ समर लभले सुबिनलाई एकाएक हिट बनायो, तर उनको पहिलो पुस्तक कथाकी पात्र सुपर फ्लप भएको थियो व्यावसायिक रूपमा। यसले सिर्फ उनको प्रकाशित लेखक बन्ने रहर पूरा गर्यो। यद्यपि समीक्षकबाट थोरै सही सकारात्मक प्रतिक्रिया बटुल्यो। यही प्रशंसाले वातावरण विज्ञानमा स्नातकोत्तर गरेका उनलाई नयाँ उपन्यास लेख्ने हुटुटी पलायो। तर के लेख्ने, कस्तो लेख्ने, पुरै अलमल। त्यति नै बेला उनले पाउलो कोहोलो, निकोलस स्पार्कर्स, चेतन भगतका उपन्यास खुब पढ्थे। तिनका प्रेमकथामा आफूलाई पाउँथे। आफ्नै प्रेमकथा पढे जस्तो आत्मीय महसुस हुन्थ्यो, सुबिन सम्झन्छन्। तर यस्तै रसिला र पढ्दा आनन्द लाग्ने नेपाली उपन्यास भेटिन। अनि आफै तनमन दिएर लेख्न थालेँ, किनभने हामी कहाँ ती उपन्यास रुचाउन ठूलो समूह छ भन्ने भ्यौ पाइसकेको थिएँ। नभन्दै त्यस्तै भइदियो। बाहुन केटो र नेवार केटीको सरल भाषा र मिठो शैलीमा पोखिएको समर लभ त्यस्ता पाठकसम्म पुग्यो जो कि इन्टरनेटमा मात्र रमाउँथे, कि नेपाली साहित्य पढ्दैनथे। भ्यालेन्टाइन डेमा आफ्नो प्रियतमलाई गिफ्ट दिने लहर चल्यो। यो उपन्यासको फिल्मको कपिराइटबाट सुबिनको हातमा 5 लाख रुपैयाँ पर्यो। यही उपन्यासको सिक्वेलका रूपमा लेखिएको सायाले त्यही नवीन पाठकको जमात अझ बाक्लो बनायो। मनसुनसम्म आइपुग्दा नयाँ पाठक त थपिएकै छन्, पुराना पाठक पनि परिपक्व भएका छन्। समर लभपछि सुबिनलाई प्रत्यक्ष भेटेर वा इमेल र फोनमा आफ्ना प्रेमकथा लेखिदिन आग्रह गर्ने पाठक सयौं थिए। हेर्दा हेर्दै सुबिन तन्नेरीहरूका लागि नेपाली चेतन भगत भइसकेका छन्। यो 3 वर्षको अवधिमा ती पाठक आफै लेखक भएका छन्। आफ्नो वा आफूले देखे सुनेका प्रेमकथा आफैले लेख्न सक्ने भएका छन्। उपन्यासको रोयल्टीबाटै कार चढ्न सक्षम सुबिन भन्छन्, मेरो जिमेल इनबक्समा सयौं पाठकले पठाएका प्रेमकथा छन्, तर मैले हेर्नै भ्याएको छैन। पाठक आफै लेखक बन्दा बेग्लै आनन्द आउँदो रहेछ। सुबिन झैँ अनमोलले सङ्घर्ष त गर्नु परेन, तर फिल्म खेल्नुअघि उनका लागि साहसिक निर्णय थियो, किनभने फिल्म खेल्छु भन्नासाथ उनका साथीहरू जिस्क्याउँथे, हेप्थे, कार्टुन बनाउँथे। तर बुबा भुवन केसीको छत्र छायामा हुर्किएका उनलाई नेपाली फिल्मप्रति सम्मान थियो। साथी सर्कल भने नेपाली फिल्मको नाम समेत उच्चारण नगर्ने, कतिलाई त नेपालमा पनि फिल्म बन्छ भन्ने नै थाहा थिएन। एसएलसी पास गर्दा नगर्दै स्वदेशी फिल्म र सहरिया युवा पुस्ताबीच यति ठूलो खाडल पुर्नुपर्ने जिम्मेवारी महसुस गरेका थिए। होस्टेल रोज्नुको कारण यही थियो। उनी चिकित्सा विज्ञानको विद्यार्थीका रूपमा देखिएको यस फिल्म हेर्न सहरिया युवा युवतीको ओहिरो लाग्यो, खास गरी राजधानीका मल्टिप्लेक्समा। यसले उनको भाउ त बढायो नै, सँगै नेपाली फिल्म बजारको नयाँ सम्भावना पनि देखायो। जेरीले उनको लोकप्रियता काठमाडौँ बाहिरसम्म पुर्यायो। उनी युवामाझ स्थापित नै भए। ड्रिम्स रिलिजका बेला उनी त अङ्गरक्षक बिना बाहिर निस्कन नसक्ने अवस्था पनि आयो। चाबहिलको गोपीकृष्ण हलमा फ्यानको घेराबाट उनलाई निकाल्न प्रहरी नै परिचालन गर्नु पर्यो। गाजलुबाट उनले आफ्नो अभिनय क्षमताको नयाँ पाटो उघारे, किनभने यो फिल्ममा पनि चक्लेटी होइन, गम्भीर भूमिकामा थिए। हिजो उल्ली बाल्ली पार्ने साथीहरू अहिले मेरो फिल्मको ट्रेलर आउन साथ फेसबुकमा सेयर गर्छन्, पहिलो सो हेर्न हल पुग्छन्। अनमोल मुस्कुराए। मेरो सबैभन्दा ठूलो उपलब्धि यही हो।
आफ्नो चरित्रमा आफ्नोपन महसुस गरेपछि मात्र उनी फिल्म खेल्छन्। त्यही चलचित्रमा सहरिया पुस्ताले आफ्नो प्रतिनिधित्व पाउँछ र हलसम्म पुग्छन्। फेसबुकमा पोस्ट गर्छन्। कम्तीमा उनी नेपाली फिल्म हेरेको भन्दा लजाउन छोडेका छन्। आखिर आफ्नै भोगाई समेटिएका कथा पर्दामा देख्न पाएपछि पुकलित नहुनु पनि कसरी? त्यसैले त लुटपछि जसरी फिल्म निर्माणमा नयाँपन भित्रियो, ठिक त्यस्तै अनमोलको आगमनले फिल्ममा तन्नेरीले स्थान पाउन थालेका छन्। यस्तो लाग्छ सुबिनका पाठक र अनमोलका दर्शक करिब उही होलान्, तर रोहितको स्वरमा लट्ठ हुने त्यो समूहभन्दा बाहिरका पनि छन्। पबमा रोहित कैलाश खेर र किशोर कुमारका गीत गाउँथे, कहिलेकाहीँ अङ्ग्रेजी र नेपाली पनि, तर उनलाई मनछुने नेपाली गीतको सधैँ अभाव महसुस हुन्थ्यो। त्यसै त आफ्नै शैली मिसाएर बिस्तारै बोलको गीत गाए र भाइरल भयो। अघिल्लो वर्ष सोही शीर्षकमा एल्बम निकाले, जसका सपनीमा तिमी नै लगायतका गीतले उनलाई युवा पुस्ताको ढुकढुकी बनायो। यो गीत र लोकप्रियताले उनलाई सुपरिचित ब्यान्ड 1974 AD को लिड भोकलिस्ट बनायो, जुन ब्यान्डको गीत सुन्दै उनी हुर्किए। पार्श्व गायनमा पनि उनको माग बढ्न थालेको छ। आखिर अनमोलका फिल्ममा रोहितहरूकै स्वरको खाँचो पर्ने न हो। भर्खरै अमेरिकाको 7 राज्यमा कन्सर्ट गरेर फर्किएका यी गायक भन्छन्, 1974 एडीमा जोडिएपछि जिम्मेवारी अझ थपिएको छ। नेपाली गीतले तान्न नसकेको ठूलो समूह छ, त्यही समूहको मन जित्यो भने हाम्रो सङ्गीत समृद्ध हुन्छ। सङ्गीत मात्र होइन, नेपाली सिनेमा र साहित्यबाट विरक्तिएका वा कहिल्यै रस नपसेका युवा र किशोर किशोरीलाई समाहित गराउन सुबिन, अनमोल र रोहितहरू सामु चुनौती अझै बाँकी छ।